टर्निङ पोइन्ट एकाउन्टमा डिग्री भयो, जिन्दगीको टर्निङ पोइन्ट एकाउन्टमा डिग्री भयो। टिचिङ पेसा अङ्गालियो, आर्थिक पाटो बिग्री गयो। एसएलसीमा फेल हुने साथीहरू विदेश गए, मास्टर डिग्री सक्ने चाहिँ म घरको न घाटको भए। या बोलाइमा विक्रम हजुर, लेखाइमा खेम, सिधा सोझो भयो भने सबले खेल्छन् गेम। अल काइन्ड फिचर, घाँटी समय निचर, साह्रै सिधा विक्रम हजुर एकाउन्टको टिचर।
या।
कम्प्युटरको युग अरे इमेल अनि फ्याक्स, स्ट्याटिस्टिक पढाउँछु ओबी अनि ट्याक्स।
या।
क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, question number 3 अनि क्वेसन नम्बर 4, सबै क्वेसन मै गराउँछु भटाभटी सार।
या।
गाली गलौज कै गर्दिन, सम्झाइ बुझाइ पढाउने छु। गाली गलौज कै गर्दिन, सम्झाइ बुझाइ पढाउने छु। जहाँ टेक्छु त्यहाँ इज्जत मान सम्मान बढाउने छु। पढाइ लेखाइ राम्रो गर नानीहरू यता सुन, अर्ती शिरोधार्य गर सफलताले शिखर छुन। या हल्ला होइन डिस्कस मात्र गरेको हो सर, भन्दै हल्ला खल्ला गर्छन् प्रशासनको डर।
या।
फेल हुन्छ विद्यार्थी, ब्याक लाग्छ कर, अनि सोध्छ प्रशासन के हो यस्तो सर। बिहे भयो कर, छोरा भयो कर, अलि राम्रो बन्नु पर्यो त्यसमै लाग्छ कर। हर क्वेसन एन्सरहरू टिचरकै भर, अनि हुन्छन् फेल मलाई यात्राको डर। गफै मात्र गरिन्छ कि अलि राम्रो गरी पढाऊ, गफै मात्र गरिन्छ कि अलि राम्रो गरी पढाऊ। डर मान्नु कति मैले कसो गरी स्तर बढाऊ। विद्यार्थीलाई खोइ के चाहियो, प्रशासनलाई रिजल्ट चाहियो। न त राम्रो टिचर भए जिन्दगीमा खै के पाइयो। या अब के होला उसको भविष्यको बाटो, बाहिर बाहिर डुली हिँड्छ पढाइ गर्नु साटो। उसका कुराले अब किन हुन्थ्यो र, अनि पढाइ सुरु गर्यो किन सुन्थ्यो र।
या।
गधालाई नुहाएर अनि गाई पार्नुपर्ने, सिरियस छैन पढाइप्रति मात्र कापी सार्नुपर्ने। सिधा बोल्दा बाङ्गो सुन्ने विद्यार्थीका आने बानी, नबोले रे हल्ला खल्ला गरिदिए त भाग्यमानी। जति सक्यो राम्रो गर्छु 100% भन्दिन म, जति सक्यो राम्रो गर्छु 100% भन्दिन म। आफ्नो काम पुरा गर्छु पास फेल गन्दिन म। जसका लागि राम्रो गर्यो हजुर हजुर भन्दैन त्यो, बाङ्गो कुरा गर्नेहरू कहिले राम्रो बन्दैन त्यो।
या।
बिहान छिटो उठ स्कुल कलेज जा, सधैँको यो हतार हतार छिटो छिटो खा। Come here just purchase on the cost, who can prepare journal at the first. Backbone हो एकाउन्ट बुझ्नुपर्छ must must. Life will be damage if you thinking dust. सधैँको यो दिनचर्या गधाको भो काम, एकाउन्टको टिचर हजुर विक्रम मेरो नाम।
या।
जिन्दगीको टर्निङ पोइन्ट एकाउन्टमा डिग्री भयो, जिन्दगीको टर्निङ पोइन्ट एकाउन्टमा डिग्री भयो। टिचिङ पेसा अङ्गालियो, आर्थिक पाटो बिग्री गयो। एसएलसीमा फेल हुने साथीहरू विदेश गए, मास्टर डिग्री सक्ने चाहिँ म घरको न घाटको भए।
होला यो त भिडियो, एकदम भिडियो जति हाई गर्नु छ गरिहाले हुन्छ। फेरि भरे भोलि बेलुका आएन भने त बर्बाद हुन्छ नि। अनि भरे कहाँ गएछ यो विक्रम चाहिँ, विक्रम पनि त त्यो टुरमा गएको छ भन्छ सोध्छ मान्छेहरूले। परेको ल लु गर,
ब्यागबाट फोटो खिचिदेऊ न हाम्रो।
यहाँ त हरेकको हुन्छ त।
ए सर यही हो त्रिशुली भनेको मुनि हेरिरहेको।
ल हेर,
पुरै छ नि धेरै। क्यामेराको अगाडि चाहिँ नाम ल,
हेलो
क्यामेरा अगाडि चाहिँ नाम है।
खै के म्युजियम हो थाहा छैन है मलाई पनि।
यो पर्यटकीय भन्छ यसलाई। ल
कृपया फुल नटिप्नु होला।
भिडियो पोज केही छैन हो र? आयो आयो, होइन यो राम्रो भिडियो बन्छ तिमीहरूले भिडियो। ओ नानीहरू छिटो आऊ। अँ
काका चढ्नु सँगै पछाडि चढ्नु तपाईँ। यहाँ काका यहाँ किन गरेर पक्राउनु सबै।
भाले के पो गर्यौ?
ल अरू
यो चढ्न पाइन्छ?
अँ
ओ भाइहरू छिटो आऊ न। हेलो छिटो आऊ भाइ।
We are entering the International Mountain Museum.
Yeah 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 अँ।
या। डेस्टिनेसन पोइन्ट भनेको मुस्ताङ हो। योभन्दा अगाडि अरू अरूतिर गए पनि मुस्ताङ चाहिँ एकदमै हेर्न लायकको भएकोले गर्दाखेरि राम्रो राम्रो हिमालहरू छ होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसका लागि हामी यहाँ आएका छौँ।
हजुर।
अब यहाँ आइसके पछाडि केही क्लिप्स त लिनैपर्छ भनेर चाहिँ हामीले एउटा क्लिप्स बनाउने प्रयास गरेका छौँ।
छ भने सबैजना मान्छेले अब ठाउँ त आउनलाई त धेरै अप्ठ्यारो छ होइन, आउनलाई त अप्ठ्यारो छ, तै जे भए पनि एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो।
हजुर। हजुर।
अब जस्तै नेपालमा जम्मा हिन्दू धर्मशास्त्र अनुसार चाहिँ जम्मा चारवटा चाहिँ के छ भने क्षेत्र के अरे धार्मिक क्षेत्र छन्।
हजुर। आउनुहोस् त, म तपाईँसँग केही कुरा उहाँलाई सोध्दै हुन्छ।
ल, तपाईँको सानो परिचयसहित।
नमस्कार। बोली एकदमै छैन, हरायो। म तिला गौतम, बेलबारी बहुमुखी क्याम्पसबाट विद्यार्थीहरू लिएर यहाँ मुस्ताङ मुक्तिनाथ भ्रमण गर्न आएँ। उहाँ सुन्दाखेरि अत्यन्त सुन्दर, बाटामा आउँदासम्म बिच बाटोमा पोखराबाट अलिकति आउन्जेलसम्म अत्यन्त सुन्दर नै भएको हो। बिचमा चाहिँ बाटो ज्यादै कठिन रहेछ। बाटोले गर्दाखेरि मैले त को को आउँछ ती मान्छेहरू कसैलाई पनि आउन दिन्न भन्ने खालको महसुस गरेको। मलाई वास्तवमै स्वर्ग भनेको यही हो। यो स्वर्ग भनेको यही हो। र मलाई सुझाव चाहिँ के दिन मन लागेको भने यो पर्यटकहरू यति आउँछन्, यति आउँछन्, यति आउँछन्, त्यो बाटो चाहिँ सरकारले तुरुन्त बनाउनु पर्यो होइन।
कहाँबाट सुरु गरौँ भन्ने नै मैले थाहा पाइनँ। जता हेऱ्यो त्यतै राम्रो।
यहीँबाट गर, यहीँबाट मात्रै गर्ने ल।
तर यहाँ चाहिँ अत्याधिक सुन्दर हेर्दा पनि, अहिले भिडियोमा हेर्दा पनि अत्याधिक सुन्दर ठाउँहरू देखिएका छन्। हिजो हामी के अरे पोखरामा बसेर यी हिमालहरू कहाँ निस्केलान् भनेर त्यो फोटो खिच्नलाई।
यति माथि गएको है।
नमस्कार सर।
नमस्कार विक्रम सर।
अनि तपाईँले आफ्नो व्यक्तिगत परिचयसहित नि यो मुस्ताङ भनिन्छ होइन, मुक्तिनाथ क्षेत्र वरिपरि हामी छौँ, यसको बारेमा तपाईँलाई के कस्तो लागेको छ, सबै फिलिङ्स यहाँ तपाईँले राखिदिनु पर्ने हुन्छ अलिकति।
हजुर सर। हुन्छ सर, हुन्छ विक्रम सर। कस्तो छ भने अहिले हामी बेलबारी मल्टिपल कलेजबाट हामीले 31जना विद्यार्थी, हामी चारजना, तिनजना, चारजना सर आएको छौँ।
हजुर।
तिला म्याम, हाम्रो विक्रम सर, अनि त्यहाँदेखि म रुद्र अधिकारी आएको छौँ। कस्तो छ भने आउँदाखेरि यात्रा साह्रै कष्टकर थियो, तर त्यो यात्रालाई अहिले हामी बिर्सेर हामीले फोटो खिच्दैछौँ, सबै विद्यार्थीहरू रमाइरहेका छौँ। तर पहिलो कुरो चाहिँ के हो भन्दाखेरि बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि साह्रै गाह्रो छ, अप्ठ्यारो छ भन्थ्यौँ। त्यो कारणले गर्दाखेरि अहिले यहाँ हामी आइसकेपछि हामीले एकदम त्यो बाटोमा भएको दुःख कष्ट हामी सबै बिर्सिसकेको छौँ। सबैजना खुसी छन्। एकचोटि हेर्नुहोस् उता क्यामेरा फर्काइदिँदा हुन्छ तपाईँले, सबैजना खुसी छन्, हाँस्दैछन्, गाउँछन्, सबै रमाइलो भइरहेको छ। जसको कारणले गर्दाखेरि एकचोटि आउनै पर्छ यो ठाउँ, मुक्तिनाथ आउनै पर्छ भन्ने जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि सबैजना खुसी छन्, हाँसी खुसी बसिरहेका छन्। अब ग्रुपिङ फोटो खिच्ने कुरा भइरहेको छ। सर, क्यामेरा देखाइदिनुहोस्। त्यो भयो।
ल हाम्रो मुक्तिनाथ यात्रा भाइ कस्तो हुँदैछ हाम्रो यात्रा?
एकदम फ्यान्टास्टिक, एकदम रमाइलो। कता फोटो खिचौँ कता के गरौँ भनेर आतेश छ फोटो खिच्नको, पुरा एकदम आतेश छ, कम्पिटिसन छ, के भन्नु, एकदम रमाइलो भइरहेछ,
आतेश छ मान्छेलाई, कम्पिटिसन छ पुरै।
एकदम रमाइलो भइरहेछ है। अनि बहिनीहरूलाई मास्क खोलेर
एकदम रमाइलो।
या।
के छ कुनै व्यवस्थापनमा केही कमी कमजोरी?
या।
एकदम रमाइलो लागिरहेछ।
भएका शेषनागको पनि
ल धन्यवाद बहिनीहरूलाई। हाम्रो मोटुलाई के छ? त्यति मात्रै हो। अनि भाइहरू के छ यात्रा कस्तो हुँदैछ, कस्तो लाग्दैछ?
एकदमै धेरै खुसी भइरहेछ, एकदमै धेरै एक्साइटेड छौँ। आउँदाखेरि जे जस्तो भए पनि अलिअलि गाह्रो भए पनि यहाँ आइसकेपछि चाहिँ एकदमै धेरै खुसी भइरहेछौँ हामी, एकदमै मजा भइरहेको छ।
हो के छ अनि व्यवस्थापन कस्तो लाग्यो, के छ?
व्यवस्थापन एकदमै सन्तुष्ट छौँ अहिलेसम्मको, यसरी नै गर्दै जानु होला, हामी एकदमै सन्तुष्ट हुन्छौँ तपाईँसँग।
या। या।
म भिडियो गर्दैछु कि एकदम इमान्दारपूर्वक होइन, सभ्य ढङ्गले प्रस्तुत हुनु पर्यो।
या।
फेरि भोलि फ्याट्टसँगले मिक्सिङमा आइयो भने त अनि असभ्य असभ्य कुराहरू बोलियो भने राम्रो मान्दैन। चिटिक्क राम्रो मुस्कान। म त फेरि आइपुगेँ त। Welcome हो नि। खाना कस्तो छ? दामी। अनि काका खाना कस्तो छ? खाना राम्रो छ? यता समग्रमा खाना मिठो छ होइन? आजसम्मको खानाले कसैलाई केही गडबड गरेको छैन। खानाकै के खिच्ने कुरा आयो? एकछिन ल, म त्यहाँ आएँ है त।
या।
यस, म आएँ त। बुनुहरूलाई यसो खाना कस्तो छ बुनु?
एकदम टेस्टी छ।
हो?
या।
वाउ।
तर कि सर, अरू बेला सधैँ 12 बजे 1 बजे खाना बानी, आज अलिक छिटो दिएको, पच्दै पच्दैन, ए रुचेन।
बाटामा हरेक थोक चबायो होला अनि
होइन, एक मुठी दालमोट र चिउरा चाहिँ खाएको छ।
खाइयो दालमोट र चिउरा जहिल्यै मिठो छ होइन?
आज मिठो छ, तर आजै चाहिँ यो छिटो खुवाएर रुचेन क्या।
यता बुनुहरूको के छ नि? यसो हात पनि हल्लाउ न कहिलेकाहीँ त, सफलताले जस्तो गोमाले जस्तो। सरू खोइ त नि हात हल्लाएको तिमीले? हो, कुराकानी गर्न चाहन्छु र उहाँ हुनुहुन्छ हाम्रो बेलबारी क्याम्पसका प्रतिनिधि रुद्र प्रसाद अधिकारी। अब म हाम्रो यो सम्पूर्ण टुरको व्यवस्थापन गर्नुहुने हाम्रा सम्पूर्ण विद्यार्थीका एकदमै प्रिय दाई,
कहीँ कहीँ अब बाटोको कारणले गर्दा ढिला भएको अवस्थामा पनि उनीहरूले एकदमै सहेर भोकलाई पनि खपेर चाहिँ मलाई यात्रामा सहयोग गरिदिएकोमा भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यही त विद्यार्थीले भन्दै थिए आजको दिनसम्मको यात्रा एकदमै राम्रो भयो, दाइले एकदमै राम्रो गर्नुभएको छ, अब बाँकीको यात्रा कस्तो हुन्छ भन्दै थियो। अब बाँकीको यात्रा त लगभग सकिसक्यो।
लगभग अब मेरो जिम्मा भनेको प्याकेजमा पर्ने भनेको एक छाक खाना हो, बेलुका खाना छ बाँकी। र लगभग अब हाम्रो प्याकेज को अन्तिम अन्तिमतिर छौँ हामी। अब हामी यहाँ खाना खाँदैछौँ भाइ बहिनीहरू सबैजना सेल्फी खिच्दै खाना खाँदै गए।
हाम्रो बेलबारी क्याम्पसका प्रतिनिधि रुद्र प्रसाद अधिकारी, उहाँले पनि केही यो टुरको बारेमा समीक्षा गरिदिनुहुन्छ कि?
होइन, अब सोचेभन्दा धेरै राम्रो भयो। हाम्रो पदम सरले टुरलाई चाहिँ राम्रो तरिकाले सफल पार्नुभयो। कुनै विद्यार्थीहरूलाई बिमारी हुनेदेखि लिएर कुनैलाई केही प्रभाव त्यस्तो केही परेको छैन। हामी सबैजना टिम मेम्बरहरू साथै विद्यार्थीहरू हामी खुसी छौँ।
थापा थापा
विक्रम सर।
जसरी अरू टुरमा गइन्थ्यो त्यो त्यसरी जाँदाखेरि उनीहरू बिचमा बाटोमा बिरामी हुने, भमिटिङ गर्ने हरेक प्रब्लमहरू थिए, समयमा खाना नखाने। तर अब तपाईँले जुन व्यवस्थापन गरेर लिएर जानुभएको छ, विद्यार्थीहरूको जुन एउटा मुहारमा चमक छ नि, अहिले मैले सर्वसँगले उनीहरूको प्रतिक्रिया बुझ्दै जाँदाखेरि उनीहरूको एकदम मुहारमा चमक छ, एकदम कोही असन्तुष्ट भन्ने छँदै नै छैन। टुर जाँदादेखि आउँदासम्म बिचमा तपाईँले गरेका जुन दिएका सेवाहरू, ती सेवाप्रति पनि एकदमै सन्तुष्ट छन्। यसरी तपाईँले सेवा दिएर जाने हो भने अब बाँकी तपाईँले नि भ्याउनुहुन्न होला साँच्चै।
धन्यवाद यहाँहरूको पनि साथ सहयोग हो। सबभन्दा ठुलो कुरा तपाईँहरूकै साथ सहयोगले गर्दा यो सफल भएको हाम्रो होइन यात्रा। मेरो त भूमिका मात्रै हो भनौँ न यसलाई। अब मेरो भूमिकाले तपाईँहरूको यात्रा सहज भयो, तपाईँहरू खुसी हुनु नै मेरो लागि एकदम म पनि सन्तुष्ट हुनु हो। र सँगसँगै अब भाइ बहिनीहरू लगभग खानाको अन्त्यतिर पुगिसकेको जस्तो देख्छु म यहाँबाट। अब हामी पनि रुद्र सर लगायत हामी तिनजना बाँकी छौँ अब है।
हजुर,
खानातिर लागौँ।